हेरेको छु मान्यज्यू मैले कस्तो लेख्छन् परराष्ट्रकाहरूले भन्ने कुरा पनि।
होइन, पुरानै रिस रसेका त्यो मन्त्री भनेर त।
उम्मेदवार है। कुनै बेला एकजना यस्ता मन्त्री थिए, कुस्ती खेल्न आयो, सचिवजी हम तो पहलवान है भन्यो जबरजस्ती। अनि मैले उहाँलाई भने हजुर नडराउनु होला बाहिर, मन्त्रीजी हम भी टेक्वान्डो ब्ल्याक बेल्ट हैं।
म पनि ब्ल्याक बेल्ट हुँ भन्नुभयो नि तपाईँले। उहाँ पनि।
सचिव किन डराउँछ? सचिव डराउनु पर्ने अवस्था देख्दिनँ। मन्त्री अस्थायी हो।
यसबारेमा तपाईँहरूले बोल्न पनि पर्छ, तपाईँहरूले लेख्न पनि पर्छ। आवश्यक भए यहाँको के भने यो ऐन बनाउने कुरोमा तपाईँहरूको पूर्णता सहयोग पनि हामीलाई चाहिन्छ।
मन्त्रीले मलाई के भन्यो भने सचिवजी आप मुख्य सचिव के उम्मेदवार हैं और आप इस तरह का बर्ताव करते हैं मंत्री से, तो आप मुख्य सचिव कैसे बन पाओगे भनेको थियो। नभन्दै भएन।
निजामती सेवामा सबै पुरानो ढाक्रेहरूले मात्रै चलाउने, हामी जस्ता मान्छेले मात्रै चलाउने हो र नयाँ रगत आउनु पर्यो नि, युवा।
यो अनिर्वाचित हो, निर्वाचित होइन यो, त्यो त हजुरहरू हो, युआर हजुरहरूले हो जनताप्रति सिधा एकाउन्टेबिलिटी देखाउने।
सरुवा 5 चोटि गर्छ, बालबच्चा त होला नि त, सम्झिनु पर्यो नि त, कसै कसैको नहोला एक दुई वर्ष, अरूको त छ त, उनका बालबच्चाले पढ्न पर्दैन, शिक्षाको तानो बाजो मिलाउनु पर्दैन।
विभाजन त छ नै सामाजिक सांस्कृतिक, यो राणाकालीन विभाजन हो नि, यसलाई हटाउनु पर्यो त्यो सांस्कृतिक विभाजनलाई।
मेरिटोक्रेसी पनि हो, योग्यता प्रणाली पनि हो भनेर राखिदिनुहोस् न। कहीँ पनि नै एउटा शब्द, कुनै पनि शब्द यत्रो विधेयकमा कहीँ एक ठाउँमा मेरो भुलचुक भए कृपया क्षमा गर्नुहोला। मैले गरेकोमा 52 जना सांसदले यो विषयमा चाहिँ संशोधन राख्नुभएको छ। यो मन्त्रालयमा तोक्नु भएको छ, गलत गर्नुभयो।
संसद नियमावली र तपाईँहरूका सबै कुराहरूलाई, कतिपय राम्रै कुराहरूलाई पनि इम्प्लिमेन्ट गर्न सक्ने हो भने यो अहिलेको जे निजामती फ्रेमभित्र अहिलेको विधेयक आएको छ त्यो भित्र सम्भव छैन। कि त सरकारलाई हामीले यो विधेयक फिर्ता ल्याऊ र नयाँ विधेयक ल्याऊ, फेरिएको परिस्थिति अनुसार भन्नु पर्यो। त्यो त झन् ढिलो होला, किनभने यो विधेयक नै धेरै ढिलो भइसकेको हुनाले तपाईँहरूका कतिपय कुरा हामीले इम्प्लिमेन्ट गर्न सक्ने कुराहरूलाई हेर्ने भनेको हाम्रो संसद नियमावलीले दफा खोलेका कुराहरूमा गएर गर्ने हो। यही विधेयकको लागि संसद नियमावली फेर भन्ने कुरा पनि आएन। त्यसैले त्यहाँभित्रबाट त्यो फ्रेमभित्र हामीले यो विधेयकमा जानुपर्ने हुन्छ, किनभने नियम त नियम सबैले लागू हुन्छ। त्यसमा अब पछिको लागि मलाई सोध्नु मन लाग्यो, अस्ति लोकसेवाको प्रमुखले, मुख्य आयुक्तले के भन्नुभयो भन्दा लोकसेवा प्रमुखले चाहिँ अरू तलका कुरा त तलै छोडिदिउँ, अध्यक्षले नम्बर 1 देखि 10 सम्मका सबैले छान्ने सेवा को हो भन्दा राजस्व। यसले माने मेरिटमा हामीले के हो, उहाँले के भन्नु भने हामी छान्न दिन्छौँ, तिमीहरू छान भनेर होइन। त्यसमा तल तलको त कुरै छोड्नुहोस्, 1 नम्बरदेखि 10 नम्बरसम्म मेरिटमा आएकाहरूले पनि छान्ने सेवा के हो भन्दा राजस्व भन्नुभयो। यो पनि त समस्या होला नि। अब त्यसमध्ये कसैले पासै गर्ने हो, तपाईँको कुरा पास गर्यो त कोहीले एजुकेसनमा मास्टर गरे होला, अथवा एजुकेसनको विशेषज्ञ होला, कुनै म्यानेजमेन्टको होला। र त्यसो हो भने यो पठाउने सिस्टममा के क्याडर बेस्डमा, अहिले जनकजीले क्याडर बेस्डमा जानुभयो, इन्डियाको क्याडर बेस्डमा छ। हामीसँग अख्तियार प्रमुखले एउटा सिरियस कुरा डिस्कसनमा भन्नुभएको थियो, मैले सम्झिरहेको छु। उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रा अहिले मन्त्रालयहरूमा गयो भने इन्स्टिट्युसनल मेमोरी भन्ने कुरा छँदै छैन। त्यो किन भयो, त्यस्तो किन भयो त, के कारणले उत्पन्न हो भन्दाखेरि त्यो उत्पन्न हुनुको मूल कारण भनेको सरुवा नै हो। जस्तो गाई जात्रा अहिले वाणिज्यको कुरा गर्नुभयो, यहाँ हामीले देखाएको थियौँ इन्डियाको वाणिज्यको सहसचिवको डेलिगेसन यहाँ आउन 7-8 दिन बाँकी हुँदाखेरि, 8-10 दिन बाँकी हुँदाखेरि तयारी गरिरहेको सहसचिव सरुवा भएर उसको ठाउँमा अर्को सहसचिवको यो 1-1.5 वर्ष, 1.5-2 वर्षभन्दा यताकै घटना हो, मलाई ठ्याक्क मैले टाइम सम्झिनँ। त्यसैले यो प्रब्लमको समाधान हामी यो हाम्रो जुन कानुन बन्दैछ निजामती, त्यसभित्र सम्भव छ कि छैन? त्यसो भए अहिले नभए पनि हामी क्याडर बेस्डमा जाने हो भने जस्तो एउटा मान्छे अब त्यसले उनीहरूको प्रमोसनदेखि लिएर वृद्धि विकासमा समस्या चाहिँ आउन सक्छ, तर ब्युरोक्रेसीभित्र विशेषज्ञता अथवा स्पेसियलिटी डेभलप गर्ने त्यसलाई विकास चाहिँ कसरी गर्ने त? किन भन्दाखेरि तपाईँहरू अन्यथा नठान्नुहोस्, तपाईँहरू कोही मुख्य सचिव हुनुभयो, कोही गृह सचिव हुनुभयो, कोही सचिव हुनुभयो, मुख्य सचिवको दावेदार हुनुभयो, तर तपाईँहरूकै कार्यकालमा पनि त त्यो चेन्ज तपाईँहरूले देखाउनु। अहिले यति धेरै कुरा भन्नुभयो, तपाईँहरूकै कार्यकालमा पनि त हामीले त्यो चेन्ज देखेन नि, होइन? तपाईँहरूको नि दिव्य ज्ञान चाहिँ बाहिर निस्केपछि मात्रै आयो, व्यङ्ग्य हाने होइन। तर त्यसले मैले के भनेको भन्दाखेरि जतिसुकै मन्त्रीले न्यु खोज्यो भने म पनि मन्त्री भएको हुँ, दुई दुईवटा प्रधानमन्त्रीको एडभाइजर भएर मैले पनि काम गर्ने मौका पाएँ। जतिसुकै गरे पनि एक्ज्याक्टली मन्त्रालयमा मन्त्री र सचिवको बिचमा क्लास भयो भने मन्त्रीलाई होइन कर्मचारीले सचिवलाई साथ दिन्छ। किन साथ दिन्छ? किनभने मन्त्रीले झिँगा मार्न सक्दैन, उसको कार्य सम्पादन मूल्याङ्कन सचिवले गर्छ, उसको हाकिमले गर्छ, मन्त्रीको हातमा त छैन। त्यसैले सचिवलाई बढी गर्ने, पहिला त अतिरिक्तमा राख्ने प्रावधान थियो, अहिले त अतिरिक्तमा पनि राखिँदैन। चित्त नबुझेको ठाउँमा मैले तपाईँलाई, म पिएम अफिसमा चाहिँ चिफ एडभाइजर भएर बस्दाखेरि एकजना सचिव कसले सरुवा गरेर पिएम अफिसमा ल्यायो मलाई थाहा छैन, सिनियरै सचिव हुनुहुन्थ्यो, पर्यटन मन्त्रालयमा हुन्थ्यो, फ्याट्ट आउनुभयो, मसँग झगडा गर्न आउनुभयो, मलाई यहाँ तपाईँले किन ताने भन्छ, आफूलाई अत्तो पत्तो थाहा छैन, मलाई फेरि कर्मचारीमा सरुवा बढामा कहिल्यै रुचि थिएन। अनि मैले भने मैले तपाईँलाई ल्याएकै होइन, यहाँ मलाई कामै छैन। चिफ सेक्रेटरी बाहेक पिएमओ अफिसमा कुनै सचिव बस्न मान्दैन आजका मितिसम्म। र हाम्रो तपाईँहरू जेसुकै भन्नुहोस्, हाम्रो पिएमओ पनि तपाईँहरू भन्छन्, तर हाम्रो पिएमओ पनि त्यति इफेक्टिभ र प्रभावशाली छैन है। त्यहाँ साँच्चै भन्ने नै मुख्य सचिवलाई बाहेक अरू सचिवलाई त्यहाँ कामै छैन। त्यसले यो एउटा तपाईँहरूले सोच्ने कुरा, पछि एक्ट बनाउँदा सोच्ने कुरा। तर के भन्दाखेरि सचिव किन डराउँछ? सचिव डराउनु पर्ने अवस्था देख्दिनँ। मन्त्री अस्थायी हो, सचिव त तपाईँ सचिव भइसक्नु भएपछि तपाईँको पदावधिसम्म त चलाउन सक्दैन। तपाईँले बदमासी भएर कारवाही हो भने अलग कुरा होइन भने मन्त्रीसँग डिफरेन्सेस राख्दाखेरि, भिन्न मत राख्दाखेरि सचिवलाई पनिस गर्ने कानुनी प्रावधान छैन। त्यसैले यसको समाधान के हो? त्यसैले क्याडर बेस्डको कुरा ल्याउनु म पनि त्यसको पक्षमा हो, तर डेभलप गर्ने कसरी? इन्डियाकोमा जानु भने तपाईँहरूको इन्डियाकै त साउथ एसियामा बलियो ब्युरोक्रेसी मानिन्छ नि, अहिले दक्षिण एसियामा सबैभन्दा बलियो ब्युरोक्रेसी कुन हो भन्दाखेरि इन्डियाको हो। त्यसका पोजिटिभ कुराहरू पनि हामीसँग छन्। त्यसको कुरा पनि कतिसम्म छ भन्दाखेरि फेरि इन्डियाको ब्युरोक्रेसी यति छ कि बलियो छ कि मन्त्रीलाई पनि कजाउँछ। खास गरेर फरेन सर्भिसमा त मन्त्रीको भन्दा बढ्ता उनीहरूको डेस्क सिस्टमवालाले जे कमान्ड गर्छ त्यसमा दायाँ बायाँ गर्न सकिँदैन भनिन्छ। त्यसैले मैले तपाईँलाई भने यी कुराहरूको प्रश्न चाहिँ जनकराजजीले क्याडर बेस्डको कुरा गर्नुभयो होइन, अनि यो पिआरको कुरा त तपाईँले ठिकै भन्नुभयो, तर मुख्य सचिवमा चाहिँ मुख्य सचिवको तपाईँले भन्नुभयो, मुख्य सचिव मैले किन भन्दाखेरि मुख्य सचिव त मैले आफैले पनि देखेँ पिएमको चोइसमा जान्छ, अहिले पनि जान्छ। तर यो त दक्षिण एसियामा जहाँ पनि मुख्य सचिव चाहिँ सामान्यतया कानुनमा लेखे पनि नलेखे पनि पिएमकै चोइसमा गएको छ नि, होइन र? पहिला पञ्चायतकालमा पनि र अहिले पनि। त्यसैले यसलाई मापदण्ड बनाउने हो भने तपाईँहरूले भने पनि के हो भने कानुन रूपले पिएमलाई छुट दिउँ, यति वर्ष अवधि पुग्यो जसले बनाए पनि हुन्छ भन्ने, अहिले पनि त्यही हो जस्तो लाग्छ होइन। जनकजीसँग प्रश्न यति। अब विमलजीसँग मेरो भनाइ के भन्दाखेरि धेरै मैले प्रश्न सोधिनँ, उहाँको कुरा आयो यो। अब तपाईँले उहाँले जे भन्नुभएको छ त्यो त सकिँदैन, किनभने अब सम्भवतः हामीले यही कानुनलाई जति सकिन्छ नियमावली संरचनाभित्र गएर रिफर्म गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन। तर केही कुरा तपाईँहरूले ल्याउनु भयो उमेशजीलाई ट्रेड युनियनको बारेमा प्रश्न भन्नु न, तपाईँको बोली सुन्दा ट्रेड युनियन राख्नुहुन्न, त्यसैले दलीय आधारको ट्रेड युनियन नराखेर एउटा, किनभने ट्रेड युनियनै नदिने भन्ने कुरा त अबको युगमा सम्भव नहोला, एउटा मात्र ट्रेड युनियन दिने हो कि होइन? त्यसैले कुरा त्यसलाई तोकेरै भन्नुहोस् के हो। अर्को कुरा यो अदालतको निर्देशनात्मक कुरा पनि छ भन्नु पऱ्यो, त्यो त ध्यान त राख्नु पर्ला हामीले। यो डिस्क्रिमिनेसन, नेगेटिभ डिस्क्रिमिनेसन छ, पोजिटिभ डिस्क्रिमिनेसन भएन भन्ने कुरा आयो,
पोजिटिभ भयो, नेगेटिभ भयो,
पोजिटिभ भएन, तर यो चाहिँ सम्भव छ यो, किनभने आएको त छ, अब जनजातिभित्र यो चलाउन पाइँदैन यसलाई भन्ने पनि छ, कतिको सम्भव छ, कतिको अहिलेको सर्कमस्टान्समा कति गर्न सकिन्छ यसलाई, यो एउटा प्रश्न हो। अर्को कुरा गर्दा लोकसेवाले सिफारिस गर्दा प्रमोसनको लागि तपाईँ तिनवटा नाम दिनुहुन्छ नि, सिनियर पनि हुनुहुन्छ कहिले कहिलेकाहीँ त कहिलेकाहीँ तेस्रो नम्बर पनि हुन्छ, तेस्रो पनि भएको छ होइन, पिकअप गर्दाखेरि त्यो देखिन्छ।
ए
तपाईँहरूले तिनवटा नाम दिनुको आधार के? यी तिनवटा चाहिँ अमङ the best भन्ने हो कि होइन, अथवा तिनवटाको ठाउँमा सिधा तिनवटाको ठाउँमा दुईवटा किन नहुने, अथवा अन्याय हुन नदिने भने एउटा मात्र किन नदिने?
अनि त्यो अलिक छोटो क्वेसन चाहिँ चटचट छोटो छोटो गरौँ।
तपाईँहरूले त्यहाँ पनि त पोलिटिसियनलाई चोइस त भयो, आफ्नो लाइक माइन्डेड आधारमा उसले तिनवटा मध्ये जसलाई पनि ल्याउन त सक्ने भयो, त्यसले पनि त पोलिटिसाइज गरेको छ कि, अथवा त्यसको कुनै विकल्प हुनसक्छ जुन अहिले हाम्रो चलन चल्तीमा रहेको छ। ल अहिलेलाई मैले यति नै मात्र भने। ब्याच सिस्टममा त्यो क्याडर सिस्टम र ब्याच सिस्टम भनेको तपाईँहरूको एउटै कुरा होला, क्याडर सिस्टम होइन ब्याच सिस्टम होला, इन्डियामा ब्याच सिस्टम होइन, उनीहरू ब्याच सिस्टममा गएका छन्। त्यसैले होइन अब हाम्रो लागि चाहिँ जनकजीले भनेको क्याडर सिस्टम पनि त्यो ब्याच सिस्टमको ठाउँमा तपाईँले गरे शब्द प्रयोगको अर्थ त्यही हो कि के हो?
अलिक फरक हो सर, अलिक फरक।
ल पछि क्लियर गर्नु र अहिलेलाई यति नै। Thank you.
धन्यवाद। मान्य ईश्वरी।
सिटी या कसरी सल्भ गर्न सकिन्छ? जस्तो मैले के देखिरहेको छु भने इमान्दार कर्मचारी मुख्य सचिव भएर रिटायर हुँदाखेरि पनि झोले कर्मचारी जस्तो हुने इमान्दार कर्मचारी, किनभने हाम्रो नेपालको तलबले एउटा मुख्य सचिवले पनि यहाँको लिभिङ स्ट्यान्डर्ड बच्चा पढाउनेदेखि लिएर आफू बसेर त्यो रेन्टमा भाडा तिरेर बच्चा पढाएर सामान्य जीवनस्तर पनि बाँच्न सक्ने तलब हामीले दिन सकेको स्थिति छैन। तर शब्द प्रयोग गर्नुहुन्छ कि हुँदैन, त्यो इमान्दारको उल्टो कर्मचारी चाहिँ एउटा खरदारले पनि 3टा 4वटा बिल्डिङ पनि मैले नै देखेको छु है, धेरै कुरा ठाउँमा सुनेको छु त्यस्ता कुराहरू, बिल्डिङ, कार अनि ब्याङ्कमा डिपोजिट करोडौँको डिपोजिट हुन्छ अरे। भनेपछि कस्तो भने गर्ने र म इमान्दारपूर्वक देशको सेवा गर्छु भन्ने चाहिँ डिमोरलाइज हुने, ए यताउतिबाट गरेर हुनसक्छ भन्ने कुराको उसको चाहिँ एकदमै मनोबल बढ्ने किसिमको गइराखेको छ। त्यसले गर्दाखेरि कर्मचारीमा पनि नैराश्यता आउँदो रहेछ। यो हुन्छ कि हुँदैन? कर्मचारी सुरुमा त्यो प्रवेश गर्दाखेरि, सेवामा प्रवेश गर्दाखेरि उसको सम्पत्ति विवरण हेरिन्छ कि हेरिँदैन, के छ, हामीले कसरी त्यसलाई एडजस्ट गर्न सक्छौँ कि होइन भनेदेखि मलाई एकजना हिजो मात्रै यो विधेयकमा छलफल हुन रहेछ भन्दाखेरि हिजो मात्रै एका घरका दुईजना मध्ये एकजनाले जो इमान्दारीपूर्वक कमाइराखेको थियो, आज उसको श्रीमती दाइले उसलाई बोलाएको भिसामा 3-3 महिना गएर 3 वर्षको भिसा पाएको रहेछ अस्ट्रेलियामा, 3-3 महिना गएर कमाएर घरमा हेल्प गरिरहेछ, उसले ऋण तिरिरहेछ। सेम उसको फेरि एउटा एका घरको एक भाइ महालेखामा खरदार कि समथिङ हुनुहुँरहेछ, बिल्डिङ, कार अनि ब्याङ्क ब्यालेन्स सुविधा सम्पन्न। अनि मलाई त्यसले पोल्यो कि त्यसले पोल्यो। त्यसले गर्दाखेरि अब हामीले के त्यो छ कि छैन सिस्टम, आउने बित्तिकै उसको सम्पत्ति विवरण र प्रत्येक वर्ष त्यो कर्मचारीको कति उसको त थाहा हुन्छ नि, स्टार्टमा के थियो, आज के भयो, एक वर्षपछि उसको के हुन्छ, इमान्दारीपूर्वक कमाएको छ कि छैन, दुइटैलाई हान्ने छडी बराबर के। अनि उसले पनि इमान्दार कर्मचारीलाई प्रोत्साहन स्वरूप हामीले केही गर्न सक्छ, ए यो त इमान्दार छ भन्ने भन्ने, अनि गलतै गरेर कसैले कमाउन थाल्यो भने त्यसलाई अलिकति हामीले दण्डित गर्ने किसिमको त्यस्तो सिस्टमहरू यदि यसमा डेभलप गरेनौँ भनेदेखि हामी जति कराए पनि न भ्रष्टाचार न्यूनीकरण हुन्छ, न कर्मचारीमा के अरे उत्साह हुन्छ, इमान्दार कर्मचारीहरू सधैँभरि डिमोरलाइज हुनुहुन्छ। त्यस कारण यो कहाँनिर हामीले यो राख्न सक्छौँ र कस्तो छ, यति मात्रै मेरो क्वेसन।
धन्यवाद।
विज्ञ लगायत कर्मचारी मित्रहरू, सबभन्दा पहिले त यहाँहरू तिनैजनाले आफ्नो लामो अनुभवसहित जो हामीलाई सुझाव दिनुभएको छ यसको लागि म आभारसहित धन्यवाद ज्ञापन गर्दछु। दुई तिनवटा मात्रै जिज्ञासा एकदम बुँदा बुँदामा मात्रै राख्छु, व्याख्या गर्दिनँ। सबभन्दा पहिले निजामती सेवाको सबभन्दा ठुलो पद अहिलेसम्म मुख्य सचिव नै हो। मलाई कहिले कहिले खड्किन्छ, यहाँहरूलाई खड्किन्छ कि खड्किँदैन, हाम्रो मुख्य सचिव भइसकेको मान्छेहरूले पनि आफ्नो पदीय हैसियतमा किन बढ्न सक्नु भएन होला भन्ने बडो लाग्छ। यसले आम निजामती कर्मचारी तलसम्मकोलाई के प्रभाव पर्यो होला, आफैले हेर्नुपर्ने विषयवस्तु हो कि होइन, यहाँहरूलाई के लाग्छ? मेरो एउटा विषय। अब हाम्रो यो समस्या एउटा सरुवासँग छ। सरुवालाई व्यवस्थित गर्ने अलिकति हाम्रो अहिले भइरहेको यसमा के बनाउन सकिन्छ होला, अलिक ठोस अलि मूर्त यो कानुनमा। म दोस्रो जिज्ञासा यो राख्न चाहन्छु। तेस्रो यहाँ कुरा त आइरहेकै छ, संसद सेवा, स्वास्थ्य सेवा र निजामती सेवा, यसलाई एकीकृत गर्नको लागि हामीलाई अहिले आइरहेको जो कानुन छ, विधेयक छ, यसमा के गर्न सकिन्छ होला? यसलाई एकीकृत गरेर एउटै लैजाने, यहाँ आयो यो सबै कुरा त आइसक्यो, यो के चाहिँ गरेपछि यसलाई एकीकृत गरेर चाहिँ लैजान सकिन्छ होला कि यो सम्भव छ कि छैन? हामीले अहिलेसम्म बुझेको विषयवस्तु के हो भने यसमा चाहिँ नयाँ भएको कारणले हामी अलि नयाँ बनाउन पनि सक्छौँ, थप गर्न पनि सक्छौँ, नआएका पनि बनाउन सक्छौँ भन्ने हाम्रो मान्यता छ। यस कारण यसलाई कसरी लैजान सकिन्छ होला? अब अर्को मेरो के छ भने यो लोकसेवा आयोग अलि मेरो अलिक बढी चाहिँ उमेशजीतिर चाहिँ अलिक बढी छ। लोकसेवा आयोगको निष्पक्षतामा त एकदमै राम्रो छ अहिलेसम्म। हामी राजनीतिक मान्छेहरूलाई पनि अरू सबै कुरा भयो भने लोकसेवामा भन्ने भन्न चाहिँ कहिले कोही नै आउँदैन के, त्यो व्यक्ति अनुसार फरक हुन्छ। तर योग्यता, योग्य मान्छे छानेर रिजल्ट दिने कुरा त पटक्कै गरौँ, यो लोकसेवाले चाहिँ महसुस गरेको चाहिँ छैन होला। पठा त त्यहीँबाट पठाएको मान्छे त निजामती भइरह नि त, चाहिँ कर्मचारी आइरह नि, रिजल्ट देखाइन। रिजल्ट ल्याउने बारेमा चाहिँ कहीँ पाठ्यक्रममा त्रुटि हो कि छनौटमा हो कि तपाईँहरूको त्यहाँ समस्या के हो कि, यो चाहिँ विशेषतः लोकसेवाकै अध्यक्ष भएर गर्नुभयो हुनाले म यति राख्छु। मलाई लाग्ने कुरा चाहिँ के छ भने सृजनशीलताको हामी चाहिँ खतम भयो। सृजनशीलता नयाँ चिजबाट कसरी अगाडि बढ्ने भन्ने कुरा भयो भन्ने लाग्छ। यो सृजनशीलतालाई बढाउनको लागि हामीले के उपाय गर्ने होला यो विधेयकमा, म यो विषयवस्तु पनि राख्न चाहन्छु। अनि त्यसपछि यो कासमु जुन छ अहिले, यो त यहाँ आएकै छ, यो कासमुलाई व्यवस्थित कसरी गर्ने होला, यसलाई वैज्ञानिक कसरी बनाउने होला, अलि राम्रो मान्छेलाई माथि ल्याउने र चाहिँ नआउने कुरा कहीँ यहीँ त्रुटि पो छ कि, यो प्रश्न पनि म राख्न चाहन्छु। म एउटा चाहिँ तपाईँहरूसँग उपाय माग्छु। हाम्रो संसद भवन चाहिँ यहाँ बन्दैछ, हामीले धेरैपल्ट हेऱ्यौँ, त्यहाँ चाहिँ बजेटको अभाव पनि छैन, निरीक्षणको अभाव पनि छैन। हाम्रो सम्मान्य सभामुखज्यूले हामीलाई पनि लिएर, हाम्रो सभापतिज्यूले हाम्रो यो समितिलाई पनि सिँगै लगाएर देखाउनु भयो। भन्दैन, समय त हुँदै हुँदैन, के गर्ने होला के यस्तो अवस्थामा, के चाहिँ गर्ने होला? लौरो यसको उपाय। यो त मैले प्रतीकात्मक भने हो, कहीँ त पैसा नभएर ठेकेदारलाई पैसा नदिएर अरू अरू कुरा गरेर के के भएर फाइल नभएर कर्मचारीले चाहिँ कानुन नभएर भन्ने भयो, यो त्यस्तो पनि लाग्दैन फेरि, तर बनेको छैन, यो त प्रतिनिधि होला जस्तो लाग्छ। के होला यस्तो किसिमको यो अलि चाहिँ उपाय दिनु पर्यो भन्ने मलाई लाग्छ। यति विषयवस्तु सबै राखेपछि म एउटा उपायको बारेमा म सोचिरहेको छु। अब यो विधेयकमा राख्नलाई हुन्छ कि हुँदैन कि कसरी गर्ने होला भन्ने बारेमा कुनै एउटा प्रोजेक्ट, कुनै यो आयोजना आउँछ, एउटा चाहिँ हामीले करारकै कर्मचारी मात्रै राखेर एउटा प्रोजेक्ट बनाउने र त्यसलाई समयमै र त्यही बजेटमा सक्छ नि सक्दैन होला, यस्तो गर्यो भने त अनि बल्ल प्रतिस्पर्धा त आउला नि, कसै चाहिँ सक्ने, कुनै चाहिँ सक्ने, कुनै नसक्ने, के होला यो हाम्रो? यति चाहिँ मेरा जिज्ञासाहरूलाई हल गरिदिनुको लागि म विनम्रताका साथ आग्रह गर्दछु। र म फेरि पनि के भन्छु भने हामीले त यो विधेयक जसरी बनाउनै छ, यो देशमा आएका तपाईँहरू नै हो, यो सबै विषयवस्तु आएका, हामीमा थुप्रै कमी कमजोरी छन्, फेरि पनि कमी कमजोरी भए पनि यो देशलाई अगाडि बढाउने हामीले मात्रै हो। जो यो देशलाई चाहिँ लैजान गरेका छौँ, यो जनताले जो चाहेका छन् त्यसलाई त हामीले नै मेहनत गर्नुपर्छ। अहिले त यो विधेयक त हामीले मेहनत गरेर बनाउने, यो तपाईँहरू विज्ञहरूले कर्मचारीहरूले नै हामीलाई सुझाव दिनुपर्छ र हामीले यसलाई व्यवस्थित बनाउँछौँ। यति राख्छु, धन्यवाद।
धन्यवाद।
धेरै कुराको यसमा समस्याहरू देखिएको अवस्था छ। त्यसैले मेरो भनाइ के भने अब मैले वास्तवमा आफूले कुरा गर्ने भन्दा पनि म तपाईँहरूसँग सिक्ने पनि हो र तपाईँहरूसँग बुझेर यो ऐन बनाउँदाखेरि केही गर्न सकिन्छ कि भन्ने पक्षमै म छु। अहिले म आफ्ना कुराभन्दा तपाईँहरूसँगै कुरा राख्न चाहन्छु। खुलेर बोल्नुको खुसी लाग्यो आज, वास्तवमा भनिसकेँ मैले। अब तपाईँहरूले भन्नुभएको छ राजनीतिक दलहरूले कर्मचारीलाई कित्ता काट गरे भन्नुभएको छ। गरे, यसमा कुनै दुविधै छैन। हामीले पनि भनिराखेका छौँ, काटिएकै छ। जब यहाँ आउनुहुन्छ सबैले भन्नुहुन्छ, आफूले मन्त्रीको कुर्सीमा बस्नुहुन्छ, व्यवहारमा कुनै परिवर्तन हुँदैन। त्यसमा फेरि सहयोग गर्नेहरू सचिवरै हो, तीमा वाला सचिवले सहयोग गर्नुहुन्छ, मन्त्रीहरूले काम गर्नुभएको छ। दुईटाको मिलोमत नै हुन्छ। यो बक्सिङ र टेकान्डोको कुरो त धेरै चलेको छैन, अहिले मात्रै अलिकति सुनियो, कहिलेकाहीँ यताउति ढोका बन्द गरेर छलफल गरे भन्नेसम्म सुनिन्थ्यो। यसका बारेमा के गर्ने त? कित्ता काट गर्नबाट रोक्नका लागि तपाईँहरूले जो अघि एकदम सरसर्ती जानुभएको छ, अब तपाईँहरूको धारणा के हो भन्ने मेरो आग्रह हो। अब सरकार फेर्छ कर्मचारी सरुवा सजिलो खेती हो पनि भन्नुभएको छ। त्यस्तै लाग्छ, कोही छसोची सरुवा भएको छ, कोही ठाउँमा नपुग्दै अर्कोचोटि सरुवा भएको छ। मलाई त अचम्म के लाग्छ भने म गाउँपालिकाको अध्यक्ष हुन बित्तिकै आफ्नो अनुकूल चाहियो चाहियो काठमाडौँ आएर मन्त्रालयमा धरना दिएर लिनै पर्नेछ। नलिएसम्म ऊ नजाने कहाँ कहाँबाट सोर्स लाउने लाउने, सचिवको कुर्सी हल्लाउने हो कि मन्त्रीजीको कुर्सी हल्लाउने, अलिक बढी बोलिरहेको छु। हल्लाएर पनि आफ्नो अनुकूल मान्छे लगेर आफ्नो तरिकाले काम गर्ने परिपाटीले मुलुक कति बन्न सक्ला। मैले भन्दा त तपाईँहरू त स्थायी हो नि, हामी त कहिले आउँछौँ कहिले आउँदैनौँ। यसबारेमा जो वर्तमान हुनुहुन्छ उहाँहरूले पनि सोच्नु पर्यो। अहिले बाहिर निस्केर गइसकेको पनि हिजोको अवस्था र अहिलेको अवस्थालाई कसरी ट्याली गरेर यो मुलुक साँच्चीकै अगाडि बढाउने हो भन्ने कुरा तपाईँहरूको पनि त जवाब दियो, त्यता पनि तपाईँहरू लाग्नु पर्यो भन्ने मेरो अनुरोध छ। अर्कोतिर अब जो कर्मचारी हामीले नियुक्ति गर्छौँ उनका बारे पनि बोल्नुपर्छ। नियुक्ति भएको छन्, अब मेरिटमा आए, लोकसेवा पास भए नियुक्ति भएर आछन्। आज साँच्चीकै भन्ने भने कल्पना गरौँ, एउटा कर्मचारी श्रीमान होला, एउटा श्रीमती होला, एउटा अथवा दुईटा बच्चा त हुन्छ नि त। आज त्यही अवस्थामा आज हामीले राज्यले उनीहरूलाई सुविधा दिएको छ कि दिएको छैन, उनीहरूको पुग्ने सुविधा हो कि होइन? करिब करिब 4जना बालबच्चालाई पढाउने र श्रीमान श्रीमतीले खाने व्यवस्था गर्ने परिस्थिति अहिलेको हाम्रो योमा छ कि छैन? मुलुकको अवस्था त्यो अवस्थामा हामी गए कि गएनौँ? त्यसैले म भन्न चाहन्छु, त पपुलर कुरा होला, आकर्षक तलबको पनि व्यवस्था गर्नुपर्छ कि के हो? काम गराउने मान्छेले अथवा काम गराउने राज्यले आवश्यक पनि गर्नुपर्छ कि, कर्मचारीको परिवारको शिक्षा पनि हेर्नुपर्छ कि, स्वास्थ्यको ग्यारेन्टी पनि केही लानुपर्छ कि, यी सबै कुराहरू आज वास्तवमा हामीले त्यतातिर पनि ध्यान दिएको छैन। काम गर्ने कि नगर्ने, गर्छस् भने गर, गर्दैनस् भने के हो भन्ने अघि मैले भने चारवटा भाषा प्रयोग गरेको छु यहाँभित्र। अब मैले त भनौँ कि नभनौँ, अब चाकरी छ, नोकरी छ, जागिरी छ, सेवा छ। अब पेसा कुनमा गएर काम गर्ने हो त अहिलेको ब्युरोक्रेसीले? अहिले सबै यहाँ भएको अति उत्तम काम पनि म भन्न सक्दैन। तपाईँहरूकै मिलोमतोमा पनि धेरै कामहरू भएको छ। हिजो मुलुक कुन अवस्थामा थियो, आज मुलुक त्योभन्दा के भने इन्क्रिज हुँदै बढ्दै गएको मुलुकको अवस्था यो छ। आज फेलर स्टेट हुन सक्छ भन्ने कुरासम्म पनि विज्ञहरूबाट आज म मान्छु पनि परिस्थिति त्यस्तै त्यस्तै जन्मिरहेको छ। मुलुकको अवस्थालाई यो बारेमा हामीले सोच्ने कि नसोच्ने? अब के भने सरुवाको कुरो गर्ने भने त कुरै गरेर साध्यै छैन। सरुवा 5 चोटि गर्छ, बालबच्चा त होला नि त, सम्झिनु पर्यो नि त, कसै कसैको नहोला 1-2 वर्ष, अरूको त छ त, उनका बालबच्चाले पढ्नु पर्दैन, शिक्षाको ताजोबाजो मिलाउनु पर्दैन। यसको अर्थ आफ्नो त्यही तलबले मान्नुहोस्, अर्को ठाउँमा सरुवा भएर जाँदा के हुन्छ, काठमाडौँमै पढाउँदाको कल्पना अर्कै पनि गरौँ, त्यसमा पनि तपाईँहरूले सोच्नुहोस्। अब ट्रेड युनियनको कुरो धेरै आएको यो वास्तवमा म पनि राज्य व्यवस्था समितिको हुँदाखेरि पनि पहिला नन गजिटेडमा थियो, पहिला त्यसलाई लगेर के पनि हामीले कहाँ पुर्याइदिउँ, माथिल्लो तह एक त माथि हामीले पुर्याइदिउँ। त्यो बेला धेरै बहस चलेको, नन गजिटेडमै राखौँ, जसले टिप्पणी उठाउँछ, राज्यको निर्णय गर्छ, त्यो व्यक्तिलाई नै तपाईँको माथिबाट लिँदाखेरि समस्या हुन्छ भन्दा भन्दै परिस्थिति बस गयो, राज्य फ्लेक्सिबल भयो, के के कुराले अगाडि गएको छ। यसलाई उपयुक्तमा रोक्नमा तपाईँले जो तपाईँहरूलाई आँट छ भन्नुभएको छ, राजनीतिक दलका धेरै शीर्ष नेताहरूले पनि बोल्नु भएको छ, यो ट्रेड युनियनका बारेमा रिभाइज गरौँ रिभाइज गरौँ भन्नुभएको छ। अन्तिममा के हुने हो, त्यो आँट आउने हो कि नआउने हो भन्ने सम्बन्ध छ। फेरि हामी पक्ष राष्ट्र पनि हौँ, हुँदै हुनु भन्न पनि हामीले नसक्ने अवस्था छ। यसलाई के गरेर हो, यसका बारेमा पनि तपाईँहरूले अहिले अलिकति मैले पनि बुझ्ने गरेर अलिकति के भने अब जो हाम्रो कर्मचारीहरू हुनुहुन्छ तन्त्रहरू, उहाँहरूले पनि बुझ्ने गरेर यसलाई कहाँ पुर्याउँदा कसको हित भएको छ कि भएको छैन। फेरि म के भन्छु भने तपाईँ यसमा मिलाउन मिल्छ कि मिल्दैन, यसमा मैले यहाँ गर्दाखेरि टिप्पणी उठ्छ, तल जान्छ, माथि उन्मुक्ति पाउँछ, तलभरि स्वाट्टै सकिन्छ। यसका बारेमा सोच्ने कि नसोच्ने? त्यही भएर हामीले अस्ति एउटा के भने अख्तियारको र भ्रष्टाचारको बिल पेस गरेका हौँ। अब सभापतिजीले समितिमा पेस गर्नु होला, कतिको चित्त बुझिया छैन भन्ने सुन्छु, कसैको नीतिगत निर्णयमा चित्त बुझिया छैन, कसैको तपाईँको यो वाला के भने बन्डी यति अवधिका लागि बुझिया छैन, कसैको के भने बेनामी उजुरीमा बुझिया छैन। तर राज्य व्यवस्था समितिबाट सर्वसम्मत गरेर पुर्याएका छौँ। मलाई लाग्छ सभापतिजीले केही दिनमा त्यहाँ छलफल गरेर त्यसलाई एउटा निष्कर्षमा निकाल्न सकिन्छ कि जस्तो मलाई त्यसमा पनि लाग्छ। अब कुलिङ पिरियड हो, अहिले आइराखेको छ, यो पहिले राख्नुपर्ने हो। अघि तपाईँले मैले भन्दा व्याख्या मैले गर्नु भने तपाईँले आफैले व्याख्या गर्नुभयो, तँलाई फल्नु बनाइदिन्छु राजीनामा दे, तँलाई फल्नाको गराइदिन्छु, तँलाई तुरुन्तै लगेर हालिदिनु छ। र म एउटा कुरा भन्छु, ल म नै एकछिन कर्मचारी भएँ, म भएँ सचिवै भएँ, मलाई काहीँ लिनु पर्यो, मेरो भयङ्कर मन्त्रालयमा मैले बदमासी गरेको छु, तर म त्यो ठाउँमा बसेँ भने त मेरो कारबाहीको त फाइल त बन्द भयो नि त। यहाँ सबै कारबाहीको आफ्नो फाइल बन्द गर्नेमै लागे जस्तो भयो मुलुकमा अहिलेको स्थितिलाई। यसका बारेमा तपाईँले धेरै कडा कुरा बोल्नु भएको छ मैले भन्दा पनि। यसबारेमा तपाईँहरूले बोल्न पनि पर्छ, तपाईँहरूले लेख्न पनि पर्छ। आवश्यक भए यहाँको के भने यो ऐन बनाउने कुरोमा तपाईँहरूको पूर्णता सहयोग पनि हामीलाई चाहिन्छ। अब कुरा गर्ने हिँडिदिने हो भने त समस्या होला नि त, बोल्न पर्ला नि। मैले पनि अस्ति एउटा के म त भूतपूर्व संयोजक भएँ अस्तिकोमा, त्यही पनि मैले कुरा त निकालेँ नि, अख्तियारमा किन नआउने, भलाइ के पर्छ मलाई थाहा छैन, नीतिगतमा ल्याउनु पर्छ भन्ने हाम्रो दृढ धारणा हो, सर्वसम्मत भएको छ। हामीले टाइम बाउन्डको कुरा हामीले त्यसमा राखेका छौँ। हामीले सबै कुरा गर्दाखेरि तपाईँहरूले पनि यी कुराहरू उठाइदिनु भयो भने हाम्रोभन्दा पनि तपाईँहरू विज्ञका कुरा हाम्रा सरकारले सुन्ला कि मलाई त्यस्तो खालको लाग्छ। अब एउटा कुरा यहाँ आछ, अर्को पनि आछ, यसबारे सोच्ने कि तपाईँहरू विज्ञ भएको मैले भन्छु। करारको कुरा पनि आछ। कोही साथीले भन्नुभयो यो सुझाव दिँदाखेरि 49% करारमा राखौँ है, किनभने नियमित अब त्यो लोकसेवाले लिने होला, एउटा थायी लिनुपर्ने होला, एउटा अस्थायी लिनुपर्ने होला। करारको राख्दाखेरि काम राम्रो हुन्छ, मेरो जागिरी जान्छ भन्ने अवस्था हुन्छ। थाहै भएर आए पनि मलाई कसले निकाल्छ भन्ने कुराको यहाँ भित्र पनि परेको छ। त्यसैले करारको कुरा के हो, अरू मुलुकमा चलेको अवस्था छ, पेन्सन खुवाउन सक्ने अब राज्यको हालत छ कि छैन, अर्थविज्ञ नै हुन्छ विमलजी त, फेरि सबै कुरा थाहा छ। अहिले मुलुकको ऋण कति पुगिसक्यो, ब्याज कति पुगिसक्यो, कर्मचारी सामाजिक सुरक्षा र उसले नै मुलुकको वास्तवमा अगाडि बढ्न नसक्ने अवस्था मुलुकको अहिले आइराखेको छ। यसमा यसतर्फ पनि करारको बारेमा पनि सोच्ने कि अघि मेरिटको कुरा पनि आएछ, कि पनि मनमोहन सिंह नै मेरिटबाट आएको भन्ने कुरा पनि आएछ इन्डियाको भारतका। यो के हो, यसलाई व्यवस्थित गर्नका लागि उही पुरानो ब्लडलाई कहाँ फिक्स गर्ने हो, नयाँ ब्लडलाई ल्याएर कहाँ फिक्स गर्ने हो, त्यो त मभन्दा विज्ञ त तपाईँहरू हो नि। त्यसैले तपाईँहरूले यस बारेमा पनि राज्यका बारेमा केही कुरा सोच्नुपर्छ कि भन्ने मेरो आग्रह पनि छ।
अब यो के पनि एउटा छ, तपाईँहरूको पनि अलिकति कुरा उ छ, यसमा अलिकति बाजे जस्तो पनि लाग्छ, धेरै बाजे त होइन। सेवा प्रवेश गर्ने उमेर कति हो त? अहिले 35 देखि 40 को बिचमा आछ। मलाई के लाग्छ भने एक थरी भन्छ मलाई पनि, म पनि सडकमै हिँड्ने त हो नि, हिँड्दाखेरि पक्नुहोस् त पक्नुहोस्, हामीले पढेको पढैछौँ, पढेको पढैछौँ, अहिले तपाईँले गरिदिनु, हामी त पढाइ त सकियो त के गर्ने, पढाएको कुरा त हामी त यत्तिकै भयो त, साँच्चीकै हामीलाई बर्बाद गर्नुहुन्छ तपाईँहरू पनि भन्ने पनि छ। अर्कोतिर ब्लड पनि चाहियो भन्छ, कि भने 32 र 37 को पनि हामीले लिएर आएछौँ। फेरि अर्कोतिर बुद्धिमत्ता तरिकाले जसले जेसुकै भनुन्, बुद्धिमत्ता तरिकाले के राखेको छ भने 60 वर्षको पनि उमेर राखेको छ। यसमा त ट्याली त खास छैन नि त, जसलाई जे मन लाग्यो त्यही तरिकाले ऐन त बनाइएको छ नि यहाँभित्र पनि। तपाईँले भनेको शब्दमा मेरो कुनै आपत्ति छैन, राम्रो बोल्नु भएको छ, हिक्मतले बोल्नु भएको छ। आज तपाईँहरू चिन्ता त म तपाईँहरूलाई पहिलेदेखि पनि चिन्छु, झरो सरलाई पनि चिन्छु, मैनाली सरलाई चिन्छु, विमल सरलाई पनि म चिन्छु, नजिकबाटै चिन्छु तपाईँहरूलाई। तर आज जो बोल्नु भएको छ साँच्चीकै मुलुक यही अवस्थाको हो भने तपाईँहरूले पनि सोच्नुपर्ने बेला भयो कि भएन। आफ्नो अनुकूल उमेर बनाउने, आफ्नो अनुकूल ऐन बनाएर ल्याउने, त्यही अनुसार मुलुक चलाएर मुलुक चल्न सक्दैन भन्ने मेरो तपाईँहरूसँग पनि आग्रह हो। अब अन्त्यमा म के पनि भन्छु भने अमुक व्यक्ति र दलहरूलाई चाहिने ब्युरोक्रेसी भन्दा देशलाई चाहिने ब्युरोक्रेसीको निर्माण गर्ने व्यवस्था के हो त? अब यो तपाईँले यसतर्फ सोच्नुहोस्। कुरा अत्यन्त राम्रा गर्नु भएको छ। मान्छे के भने तपाईँहरूको आफ्नो आफ्नो पब्लिकदेखि सबै कुरामा रेस्पोन्स भएकै व्यक्तिहरू हो। अब तपाईँहरू के भने जब यहाँ बोलाएर राज्य व्यवस्था समितिले बोलाइसकेपछि अब आजबाट मेरो काम सकियो भन्ने होइन, यो कुरालाई तपाईँले प्रत्येक प्लेटफर्ममा उठाएर यो ऐन बनाउने बेलासम्म यहीमा जे बन्छ बन्छ भन्ने कुरा म सहमत छैन। ऐन बन्नुपर्छ, राम्रो बन्नुपर्छ, ऐन बन्नुपर्छ। ब्युरोक्रेसीले पनि जसले कार्यान्वयन गर्ने म खुसी छु भन्ने बनाउनुपर्छ। जस्तै अख्तियारको अस्ति राख्दाखेरि त्यही म अख्तियार म खुसी छु भनेर अख्तियार यहाँबाट गएको छ। म अहिले पनि दावाका साथ भन्छु, जो ऐन बनाउँछ, जो निकायले प्रयोग गर्छ त्यसलाई पनि खुसी बनाउनु पर्यो, मुलुक पनि चलाउनु पर्यो। जो विचित्र जो फेलर स्टेटको कुरा आएको छ यसलाई पनि रोक्ने तरिकाले विज्ञहरू पनि लाग्नुहोस्। आज हामी राज्य व्यवस्था समितिका सबै सदस्यहरू पनि अलिकति अब बुझेका छौँ, अलिकति आँट गर भन्नुभएको छ। अब मेरो तर्फबाट व्यक्तिगत रूपमा म के आँट गर्नुपर्ने हो, म जे पनि आँट गर्न तयार छु मुलुकका लागि भन्ने कुरा राख्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
सलामती सेवामा सबै पुरानो ढाक्रेहरूले मात्रै चलाउने, हामी जस्ता मान्छेले मात्रै चलाउने हो र नयाँ रगत आउनु पर्यो नि, युवा हो, त्यसको लागि उमेर त्यतापट्टि त्यसलाई ब्यालेन्स गरेर मलाई उमेरमा कुनै टिप्पणी छैन, मलाई ठिकै लागेको छ। तर हामी बेसिक प्रिमाइसमै चुकेका छौँ। अब कति सुधार्न सकिन्छ त्यसलाई सुधार्नु पर्ने हुन्छ। अब म खालि अन्तमा भन्दैछु, यो वृत्ति विकासमा दुईटा कुरा, एउटा सिनियोरिटी, अर्को मेरिटोक्रेसी है। के प्रिभेल गर्छ भन्ने कुरा चाहिँ यसको ग्यारेन्टी चाहिँ छैन। धेरै ठाउँमा सिनियोरिटी र मेरिटोक्रेसीलाई जोडेको छ है, केही ठाउँमा मेरिटोक्रेसी मात्रै छ। सिङ्गापुर, न्युजिल्यान्ड, संसारका उम्दा प्रशासन भएका है। अब मेरिटोक्रेसीमा खतरा के हुन्छ भने प्योरली मेरिटमा मात्रै गयो भने जो अमेरिकामा देखिन्छ कि त्यसले अर्को ठाउँमा राम्रो $50 बढ्ता दियो, फुत्त राजीनामा दियो, गइहाल्यो। त्यो रिटेन्सन गर्ने समस्या हुन्छ प्योर मेरिटमा जाँदाखेरि। अब प्योर सिनियोरिटीमा गयो भने त्यो सिर्जना नै हुँदैन। मेरो जागिर छँदैछ, पाकिरहेछ, यो छ, म जति बुढो हुन्जेलसम्म पनि हुन्छ, प्रमोसन मेरो टाइममा आएपछि भइहाल्छ, फाइल बढुवा भएर कति 14-12 वर्षमा त कसैले छेक्न सक्दैन। त्यो किसिमको फिलिङ भयो भने उसले उसँगबाट नयाँ सिर्जना गरौँ, नयाँ कुरा योगदान दिउँ भन्ने चाहिँ हुँदैन। त्यसो हुँदा यसको ब्लेन्ड, सही ढङ्गको मिश्रण, सिनियोरिटी र मेरिटोक्रेसी, मेरिटको ब्लेन्ड चाहिँ हामीले खोज्नुपर्छ। किनभने हामीलाई धोका हुन्छ। अब जापान, अहिले हिन्दुस्तानमा समस्या छ। हामी हिन्दुस्तानको प्रशासन राम्रो भन्छौँ नि, हिन्दुस्तानको प्रशासन स्थिर हो, बलियो होइन। स्थिर चाहिँ हो, स्टेबल छ, कसैले त्यति हल्लाउन सक्दैन, तर बलियो होइन। किन बलियो होइन भने त्यहाँ इनोभेटिभनेसको गुन्जाइसै छैन। अनि त्यसो हुँदा कतिपय सेवामा बाहिरबाट सहसचिवहरू ल्याउन थाल्यो, किनभने त्यो जानेको Delhi university, Delhi school of इकोनोमिक्समा पढेको मान्छेलाई मनमोहन सिंहलाई नै त्यसै गरी ल्याएको हो है। अनि त्यसरी बेस्ट ब्रेनहरू हायर गर्न थाल्यो। त्यो हिन्दुस्तानमा पनि त्यो छ। अब हामीले पनि एउटा त्यो कुनै पद्धति निर्माण गरेर मेरिट र उसमा ल्याउन सकिन्छ। र सबभन्दा मैले देखेको यो हामी तहगत प्रणाली र श्रेणीमा जहाँ गयौँ हामी है, दुइटैलाई जिउँदो राखेर होइन, श्रेणीलाई जिउँदो राखेर तहगतलाई घुसार्यौँ है, त्यो घुसार्यौँ। अब यो प्रणाली हाइब्रिड पनि भएन, यो मिश्रित जस्तो हो। यो मिश्रित प्रणालीले के खतरा जन्माउँछ भने तहगत प्रणालीको जस्तो भर्टिकल कमान्ड स्ट्रक्चर पनि यसले बिगार्छ। तहगत प्रणालीले निर्माण गर्ने इगालिटेरियनिजम जो समानताको कुरा छ त्यसले पनि निर्माण गर्न सक्दैन। हामी दुइटै कुरा गुमाउने खतरा हुन्छ। त्यसो हुँदा यसलाई बाँध्नु पर्यो। कसरी यसको 11 तहले 12 तहलाई दिएको कमान्ड चाहिँ मान्नै पर्छ अथवा त्यो थ्रु आउँछ। केही त हुनु पर्यो नि बन्दोबस्त। केही बन्दोबस्त नभइकन 2 वर्षमा तिमी त्यहाँ गयो भनिदिएको भरले त हुँदैन। चेन अफ कमान्ड बिग्रियो भने कसरी सम्हाल्ने त्यसलाई? त्यस कारण त्यसको तहगत त्यो चेन अफ कमान्ड श्रेणीले एउटा चेन अफ कमान्ड क्रिएट गरेको थियो। यद्यपि हाम्रो प्रशासन भनेको, म यहाँहरूलाई भन्छु, हाम्रो प्रशासन भनेको जहिले पनि नयाँ र पुरानो सोचको बिचको द्वन्द्व र नयाँले हारेको पुरानोत्तमपन्थीले जितेको छ। कुनै प्रशासन, कुनै आयोगहरू भन्नुहोस्, नयाँ विचारहरू कहिले पनि प्रवेश गर्न पाएन। र हाम्रो अहिले प्रशासनको चालढाल पनि हेर्नुहुन्छ भने उही पद्धतिमा छ। अहिले त अब होइन, यत्र दलका समतामूलक समाजवादी भन्ने मान्छेहरू छौँ नि त हामी। तपाईँलाई हजुर भनेन भने रिसाउनुहुन्छ होइन, तल्लो मान्छेले हजुर बक्सु। विभाजन त छ नि सामाजिक सांस्कृतिक, यो राणाकालीन विभाजन हो नि, यसलाई हटाउनु पर्यो त्यो सांस्कृतिक विभाजनलाई। हामी समतामूलक कुरा गर्छौँ सबै, त्यो सेक्सन अफिसर सहसचिवसँग बोल्नै सक्दैन, डराउँछ। उसँग एकदम उम्दा विचार हुन्छ, मभन्दा पनि जान्ने एकदम राम्रो छ, तर उसको कुरा हामी लिँदै लिन सक्दैनौँ, इन्टरनलाइजै गर्दैन। हेर्नुहोस्, कुनै सरकारी, मलाई कुनै लाज छैन भन्न, कुनै मन्त्रालयमा जानुहोस्, सेक्सन अफिसरको विचार सचिवले किन्दै किन्दैन, लिँदै लिँदैन। त्यो कमान्ड स्ट्रक्चर थ्रु सहसचिव भएर आउँछ र त्यो सहसचिवमा पुग्दा सेक्सन अफिसरले बनाएको चाहिँ हराइसक्छ, त्यो सहसचिवले निर्माण गरे विचार हुन्छ, उसलाई इन्सेन्टिभै हुँदैन। त्यसो हुँदाखेरि अलिकति यसलाई मैले अघि भने नि, मोटिभेटेड मात्रै भएर भएन, यसलाई चाहिँ इन्सपायर्ड ब्युरोक्रेसी, नयाँ ब्युरोक्रेसी, नयाँ संरचनामा नयाँ ऐन, नयाँ पद्धतिले यसलाई सुरु गर्नु पर्थ्यो। मैले त अब धेरैचोटि टिभीमा अरूमा भने बोलेँ, तर अब सबैको धारणा चाहिँ त्यही पुरातनपन्थी त्यही ऐनबाट ल्याउने भन्ने थियो। अब यही नयाँ, म नयाँ वाक्य सुरु गरौँ भनेर भनेको, अब यही पुरानै वाक्यलाई अलि काटकुट गरेर नयाँ बनाउने प्रयत्न गरौँ। धन्यवाद।
छैन भन्दा समायोजन गर्न सकिने गुन्जाइस छ, कहाँ कहाँ छ र कसरी छ भन्ने कुरा चाहिँ म त्यो कुरा प्रश्न पार्नेछु। सबभन्दा पहिलो कुरो यो जुन निजामती सेवा पङ्गु हो, प्रतिगामी हो भन्ने कुरासँग म पटक्कै सहमत छैन। म असाध्यै चाँडो रिटायर भएको हो। मेरो प्रशासनिक इतिहास साह्रै धेरै सुमधुर रहेन र चाँडो रिटायर भए पनि म आज जे भएँ म अन्तर्राष्ट्रिय रूपमा बिकिराखेको छु, अहिले पनि बिकिराखेको छु अन्तर्राष्ट्रिय रूपमा। र मेरो व्यक्तित्व र मेरो पहिचान मलाई दिएको संस्था यही हो, यसैले बनाएको हो। कदाचित यो संस्था हुँदैन थियो भने कहिलेकाहीँ म सोचेको हुन्छु म के हुन्थेँ होला भन्दा म सम्भवतः गाउँमा शिक्षकसम्म भइहाल्थेँ होला, पढाएर बस्नेसम्मको काम हुन्थ्यो होला। मेरो आज यो हैसियत बन्ने थिएन, यो बनाएको यही निजामती सेवाले हो।
प्रदीप गिरी भन्ने गर्नुहुन्थ्यो, यो इतिहास भने के हो भन्दा उहाँले बडो विचित्रको परिभाषा गर्नुभएको थियो। त्यसमा के भन्नुहुन्छ उहाँ भने, इतिहास यहाँ यस्तै हो, यो यस्तै हो, यो नठानौँ कि साह्रै धेरै सुन्दर बनाउँछु भन्दा त्यो ऊँटको इन्डिभिजुअल पार्ट हेर्नुभयो भने असाध्यै सुन्दर छ इन्डिभिजुअल पार्ट, तर त्यसलाई समग्रमा जोड्नुभयो भने अब ऊँटलाई अलिकति बिचरा अन्याय भएछ त्यो जनावरमाथि। 24 वर्ष निजामती सेवामा बसेँ, निजामती सेवा भनेको के हो भन्ने कुराको परिभाषा कहीँ पनि देखिएन। मेरो अग्रज सर विमल सर हुनुहुन्छ, अब उहाँले कतै मलाई इन्लाइटन गर्न सक्नुहुन्छ भने कृपया गरौँ। निजामती सेवाको परिभाषा भएन, के हो भन्ने कुरा चिन्दै नचिनिकन हजुरहरूले पनि निजामती सेवामा कैयौँ पटक मन्त्री भएर आइसक्नु भएको छ होला, गर्नुभयो, निजामती निजामती भनेर आउनुभयो, के हो भन्ने कुरा चिन्नु नै भएको छैन। के जातिले हात्ती समातेको भने जस्तो भयो, के समात्यो त्यही बुझ्यो त्यही बुझ्यो। लामो कथालाई छोट्याएर भन्दा अब मेरो हजुरहरूसँगको निवेदन के छ भने निजामती सेवाको परिभाषा गरिदिनुहोस्। परिभाषै भएन निजामती सेवा भन्नाले के भन्ने कुराको परिभाषा भएन। निजामती सेवा भन्नाले मैले गरेको परिभाषा बिस्तारै पढ्छु म। निजामती सेवा भन्नाले सैन्य, न्यायिक र जनताबाट निर्वाचित बाहेक, ध्यान दिनुहोस् कृपया, जनताबाट निर्वाचित बाहेक राज्य प्रशासनको स्थायी सरकार, स्थायी सरकार, स्थायी सरकार भनेर अघि पनि आयो। कहाँ हो स्थायी सरकार? देखेकै छैन, कहीँ कतै लेखिएकै छैन स्थायी सरकार। चौथो अङ्ग भनेर अघि हाम्रो उमेशजीले भनेर भन्नुभयो उहाँले, लाइक कहाँ छ त? कहीँ पनि आएन। त्यस कारणले यसको प्रकृति के हो दिनुहोस्, यसलाई कानुनी वैधता, कानुनी मान्यता दिनुहोस्। स्थायी सरकारको प्रशासनिक अङ्गको रूपमा रही नीति निर्माण, सोको कार्यान्वयन, सार्वजनिक कार्यक्रम र सेवाको कार्यक्रम मात्रै होइन सेवाको व्यवस्थापन गरी कानुन र व्यवस्था कायम राख्ने सरकारी अधिकारीहरूको, यो शब्दलाई कृपया ध्यान दिनुहोस्, तटस्थ सेवा हो भनेर बुझ्नुपर्छ भनेर निजामती सेवाको परिभाषा। यो मेरो सुझाव मात्रै हो, मान्यज्यूहरूलाई उपयुक्त लाग्छ भने निजामती सेवालाई परिभाषा गरिदिनुहोस्। के हो चिन्नु त पर्यो, थाहा त पाउनु पर्यो र यो परिभाषामा डेफिनेटली परिमार्जन हुन सक्छ। अर्को मान्यज्यूहरूले जनउत्तरदायी भनेर राख्नुभएको छ। यो किन मुख लुकाएर बोल्या होला भने जस्तो लाग्यो। जनताप्रति उत्तरदायी भनेर सोझै ठोक्नुहोस् न, जन उत्तरदायी, यो कहाँ कहाँको कता कताको शब्द के के पनि पर्या होला नि त्यहाँभित्र, त्यति धेरै त्यो मुख लुकाउनु पर्ने डराउनु पर्ने कुरो पनि छ जस्तो मलाई लाग्दैन। अघि चाहिँ मेरा मित्रहरूले अघि नै पनि भनिसक्नु भएको छ, उत्तरदायित्व एकाउन्टेबिलिटीसँग सम्बन्धित विषयमा छुट्टै चाहिँ नि परिभाषा पनि हुनु पर्यो भनेर गरौँ त्यो एकाउन्टेबिलिटीको परिभाषा। तर स्मरण रहोस्, निजामती कर्मचारीहरू जनताप्रति सिधै उत्तरदायी होइनन्, किमार्थ होइनन्। अघि विमल सरको प्रस्तुतिमा पनि उहाँको आएको छ, जनताप्रतिको उत्तरदायित्व खोइ होइन। यो यदि हामी वेस्टमिनिस्टर मोडललाई हाम्रो पनि मोडलको रूपमा मानेर हेर्छौँ भने बेलायत र भारतले के भन्छ भन्दाखेरिमा civil servants are accountable to the public through the parliament. संसद मार्फत जनताप्रति जवाफदेही हुने हो, सिधै निजामती कर्म। किनभने अघि नै निजामतीको परिभाषामा हामीले भनिसकेका छौँ के त भने यो अनिर्वाचित हो, निर्वाचित होइन, यो त्यो त हजुरहरू हो, युआर हजुरहरूले हो जनताप्रति सिधा एकाउन्टेबिलिटी देखाउने। यो चाहिँ नि कम्पिटेन्समा बेस भएको हुँदाखेरि यसलाई नगर हो। अमेरिकामा छ, किन छ त? कि भने आउनुहोस् अमेरिकाकै मोडलमा आउनुहोस् अनि जनताप्रति उत्तरदायी हामीलाई पनि बनाउनुहोस्। कारण के त अमेरिकामा किन गर्छ? राष्ट्रपति, एक्ज्याक्टली राष्ट्रपतिले धडाधड चाहिँ नि आफ्ना चाहिँ नि सचिवदेखिका लिएर सारा चिज हाल्छ अनि जनताप्रति उत्तरदायी बनाउँछ। हामी कहाँ त त्यो होइन, एउटा सिस्टमबाट लिएर आउनुभएको छ। सिस्टमबाट लिएर आएको मान्छेलाई चाहिँ त जनताप्रति सिधा उत्तरदायी होस् भनेर भन्नुभयो भने हजुरहरूको र हाम्रै क्ल्यास पर्छ। हामी पनि भन्छौँ जो लेखिया छ यी जनताप्रति म पनि उत्तरदायी हुँ, तपाईँ चुनिएर आउनुभयो तर उत्तरदायित्व मेरो पनि छ, जवाफदेही पनि छ। यो द्वन्द्व निम्त्याउने काम नगरौँ, यो मोडलभन्दा बाहिरको कुरो हुन्छ। यस कारणले हामीलाई उत्तरदायी हामी कहाँ हौँ त? यस हामी उत्तरदायी छौँ, कहाँ छौँ त हामी भन्दा हाम्रो उत्तरदायित्व हुन्छ, कानुनप्रति उत्तरदायित्व हुन्छ, प्रक्रियाप्रति उत्तरदायित्व हुन्छ।
प्राविधिक कुराहरूप्रति उत्तरदायित्व हुन्छ, वित्तीय उत्तरदायित्व हुन्छ र संविधानप्रतिको उत्तरदायित्व, यस संविधानप्रति हाम्रो पनि उत्तरदायित्व हो। त्यहाँ लेख्नुहोस् कति उत्तरदायी बनाउनुहुन्छ, हामीलाई संविधानप्रति उत्तरदायी बनाउनुहोस्, सिधा जनताप्रति उत्तरदायी। त्यही भएर यो विधेयकमा कृपया यो विषयलाई संशोधन होस्, यसलाई चाहिँ सच्याउनुहोस् भन्ने चाहिँ मेरो विनम्रतापूर्वक आग्रह रहेको छ। मान्यज्यू, हरेक ठाउँमा यत्रो चाहिँ कति 149 50वटा कतिवटा चाहिँ दफाहरू छन्, कुनै पनि दफामा योग्यता भन्ने कुरो कहीँ पनि लेखिएको छैन। समावेशिताको विरोधी कोही पनि छैन, संविधानमा आइसकेको कुरो हो। अनि योग्यता भनेर मेरिट भन्ने कुरा कहीँ हामीलाई चाहिँदै नचाहिने हो त? कहीँ पनि छैन मेरिट। ए बाबा, कमसे कम निजामती सेवाको एउटा मूल्य मान्यता भनेर जुन परिभाषित गर्नुभएको छ, त्यो परिभाषितभित्र मेरिटोक्रेसी पनि हो, योग्यता प्रणाली पनि हो भनेर राखिदिनुहोस् न। कहीँ पनि नै एउटा शब्द, कुनै पनि शब्द यत्रो विधेयकमा कहीँ एक ठाउँमा, मेरो भुलचुक भए कृपया क्षमा गर्नुहोला, मैले मेरो अवलोकन अनुसार चाहिँ मैले कहीँ पनि यो शब्द देखिनँ। त्यस कारणले यो योग्यता प्रणाली भन्ने कुरा राखिदिनुहोस्। र लोकसेवा आयोगको कुरो अघि हाम्रो लोकसेवा आयोगको पूर्व अध्यक्षज्यूले पनि भन्नुभयो, लोकसेवा आयोग हुँदैन थियो भने पनि म गाउँमै शिक्षक भएको हुन्थेँ होला। लोकसेवा आयोगले, स्मरण रहोस्, अध्यक्ष पूर्व अध्यक्ष यहीँ हुनुहुन्छ, लोकसेवा आयोगले निष्पक्षताको राम्रोसँग चाहिँ नि यसले परीक्षण गर्छ, तर योग्यताको परीक्षणमा अघि उता हाम्रो रघुजी पन्त मान्यज्यूले भन्नुभयो नि, तपाईँहरूले नै गर्नुभएको छ, खोइ त योग्य निकाल्नु भएको। यस त्यहाँ अझै यस निष्पक्षतामा, लोकसेवा आयोगको निष्पक्षतामा कहीँ कतै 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 कसैले पनि प्रश्न गर्ने ठाउँ छैन। मैले अघि नै निवेदन गरेँ, म गाउँको मान्छे हुँ, यदि हुँदैन थियो भने म हुने भनेको शिक्षकै हो, सम्भवतः त्यही हुन्थ्यो होला। आज मेरो यो हैसियत बन्ने थिएन होला। राज्यको यो ठाउँमा आएर राजनीति गर्ने मेरो ध्यान पनि छैन, ज्ञान पनि छैन, योग्यता पनि छैन, क्षमता पनि छैन, त्यसैले हुने भने शिक्षकै हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ।
त्यो अगाडि भएको त्यो दुर्घटना थियो त।
अर्को एउटा यो परिभाषामा संसद सेवा र स्वास्थ्य सेवा,
संविधान सभा त भइसक्नै भएको छ, केही छैन।
अच्छा, यो संसद सेवा र स्वास्थ्य सेवा चाहिँ निजामती सेवाबाट बाहिर राख्नुभयो। संसद सेवा चाहिँ म बुझ्दछु किन बाहिर राख्नुभयो भन्ने कुरा व्यापक मान्यज्यूहरूले यसमा संशोधन राख्नुभएको छ। सम्भवतः यो कहाँबाट कसरी आयो भन्ने पनि म अनुमान गर्छु। त्यो संशोधन हेर्दै थाहा हुन्छ कि हामीलाई चाहिँ यसो सुँगेरै पनि यो कुन वर्गबाट आएको, कताबाट आएको भन्ने कुरो हामी चाल पाउँछौँ, त्यो बुझिन्छ। त्यस कारणले अब यो विषयमा चाहिँ एकपटक मान्यज्यूहरूले हेर्नुहोस्। तर स्वास्थ्य सेवालाई जुन चाहिँ नि यो निजामती सेवाबाट बाहिर राख्नुभयो नि, साह्रै धेरै न्याय चाहिँ गर्नुभएको छैन। गाह्रो छ यस स्वास्थ्य सेवाको प्रशासन, असाध्यै गाह्रो छ, सबभन्दा कम्प्लिकेटेड प्रशासन त्यहीँको छ, गाह्रो छ भने हुनाले मान्यज्यूहरू बाटो बनाएपछि चोर पनि हिँड्छ, साधु पनि हिँड्छ। चोर हिँड्छ भनेर बाटै नबनाउने त होइन नि, चोर हिँड्छ भने त्यसलाई ठेगान पो लाउने हो त, बाटो त बनाउनु पर्यो, दिनु पर्यो। त्यस कारणले यो नेपाल स्वास्थ्य सेवालाई पनि 52जना सांसदले, मैले गरेकोमा 52जना सांसदले यो विषयमा चाहिँ संशोधन राख्नुभएको छ। यो मन्त्रालयमा तोक्नु भएको छ, गलत गर्नुभयो। सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भन्नुभएको छ। यदि यो राख्नुभयो भने छिन छिनमा यहाँ नाम परिवर्तन हुन्छन्, मन्त्री कसलाई बनाउनु पर्ने कसलाई हुर्याउनु पर्नेमा हुन्छ, फेरि यो ऐन संशोधन गर्नुपर्ने हुन्छ। नराख्नुहोस्। यसको सट्टा चाहिँ यो सङ्घीय निजामती कर्मचारीको सेवा सञ्चालन गर्ने मन्त्रालय भन्नुहोस्, जुनसुकै नामबाट बनेछ भने पनि त्यो चिरस्थायी हुन्छ, फेरि यो ऐनलाई चलाइरहनु पर्दैन। त्यस कारणले मेरो एउटा सुझाव चाहिँ यो छ। अब निजामती कर्मचारीलाई यस सरकारप्रति जवाफदेही हो भन्ने चाहिँ कृपया कहीँ कतै यसलाई चाहिँ समावेश होस् भन्ने मेरो अनुरोध छ। यो निजामती विधेयकले हाम्रो निजामती प्रशासनको चारवटा चरण छ मान्यज्यूहरू। पहिलो चरणमा राणाकालमा चाकरी भन्थे। यो वाक्यांशसँग कृपया मलाई क्षमा गर्नुहोला। राणाकालमा श्रीमतीजीहरू चाहिँ श्रीमान चाकरीमा गएन भने हाम्रा बुढा कस्ता होलान्, चाकरीमा पनि खतमै रहेछन्, चाकरीमा पनि जान्नन्।
खतम गएन। लोकसेवा दिए जस्तो त हो नि, लोकसेवा दिए
एक्ज्याक्टली हो, जस्तै हुन्थ्यो, त्यति मान्यता पाएको थियो त्यो चाकरी। त्यसपछि अलिकति बिस्तारै गएपछि अलि माथि उठेपछि के भयो त, नोकरी भन्न थालियो। अलि त्योभन्दा माथि गइसकेपछि जागिर भन्न थालियो। अलि त्योभन्दा माथि आएपछि आजभोलि सेवा भन्न थालिएको छ। तर मान्यज्यू, हामी अझै चाकरी नोकरी के अरे चाकरी नोकरी जागिरभन्दा माथि धेरै उठ्न सकेका छैनौँ। अब यो निजामती सेवा विधेयकले हामीलाई सेवा वाला चाहिँ नि बनाइदिनुहोस्। त्यहाँ चाहिँ कहाँ कहाँ पुगेको छैन त, त्यो सेवा हुनलाई के के हुनु पर्थ्यो र कहाँ कहाँ चुक भएको छ भन्ने कुरा चाहिँ म प्रकारान्तरले म चाहिँ निवेदन गर्दै जाउँला। मान्य सभापतिज्यूकै मैले ध्यान आकर्षण गराउन खोजेँ यहाँनिर चाहिँ। त्यो ध्यानाकर्षण के र यो संसदमा बस्या हुनाले अलिकति मुखौटे भुकौटे चाहिँ अलि भएको छु, होइन भने यो जागिरी मनोविज्ञानको मान्छे यसरी त नबोल्नु पर्ने, यो धडाधड ध्यान दिनुहोस् भनेको छ, के भनेको छ, यो चाहिँ मलाई हजुरहरूले सिकाएको है। त्यहाँ बसेर बोल्ने चाहिँ यति बोल्न सक्ने बनाएको यही सांसदले हो, होइन भने यति बोल्न सक्ने मेरो हैसियत र क्षमता रहन्थेन। निज यस्तोसँग यो ऐन ड्राफ्ट कृपया बहुत गम्भीरतापूर्वक ध्यान दिइदिनु होला। यसको इसेन्स, यसलाई चाहिँ यसको सारलाई हेर्नुभयो भने के देख्नुहुन्छ भने निजामती सेवा भनेको कार्यकारीको मात्रै अङ्ग हो भन्ने हिसाबले यो आएको छ। होइन, कार्यकारीको मात्रै होइन, हजुरहरूको पनि हो, संसदको पनि हो, संसदको समितिहरूको पनि यो अङ्ग हो। देखिएन, कहाँबाट देखाउने त, कसरी देखाउने त? त्यसको लागि मेरो चाहिँ सुझाव मान्यज्यू, यही ऐनमै विधेयकमै संशोधन गर्नेमा निजामती सेवा केवल सरकारी कार्यकारी अङ्गको मात्र भयो, तसर्थ संसदीय नियन्त्रण र सन्तुलन भएन। ध्यान दिनुहोस् कृपया, निजामती सेवामाथि संसदीय सन्तुलन र संसदीय नियन्त्रण भएन, के पनि होइन। मान्यज्यू, दुवैतिरको अनुभव लिएर आएँ। म सचिव हुँदा के गर्न सक्थेँ, के गर्न सक्दैन थिएँ। सांसद हुँदा त उही पुरानो चिनाजानी भएको हुनाले तिनै मैले छोडेका भाइ बहिनीहरू थिए, तिनले ओहो ल सर आउनुभयो भन्थ्यो, अलिअलि काम चाहिँ हुन्थ्यो। सांसदले कति गर्छ कति गर्दैन भन्ने कुरो अब प्रभावशाली सांसद हुनुहुन्छ भने त धेरै चिज गराउन सक्नुहुन्छ। मैले पनि अलिकति सुनिदिएँ होला, गरेँ होला, होइन भने त खटिया खडा बिस्तर गोल चलवाई रुपैडिया वाला नै हुने हो सांसदको। जस्ता मान्यज्यू अन्तर्राष्ट्रिय रूपमा बिक्या हो, यहाँ चाहिँ असक्षम भएर निस्कियो भने यो त अचम्मै भयो। त्यस कारणले यो असक्षमताको बिल्ला जो हुँदैन नि, एकजना हुने हो त स्वाभाविक छ होइन, तर यहाँ कार्यज्येष्ठता र के अरे कार्यकुशलता भनिदिएको छ, अनि नहुने त बिचरा कार्यकुशलता त खलासै रहेछ भन्ने भयो नि त।
हजुरले भनेको चारवटा कुराको कमी भयो कि अघिको त्यसलाई चाहिँ ध्यान दिनु अलिकति।
त्यसो हजुर।
हामी दुईजना
हामी मान्यज्यूहरूलाई फेरि समय उपलब्ध गराउँछौँ।
मलाई
यहाँ हाम्रो समितिका अन्य साथीहरूलाई हजुरले चाहिँ कति छिटो गर्न सक्नुहुन्छ त्यसमा फेरि यो संविधान सभाको र प्रशासक दुइटैको योग्यता फेरि यहाँ परीक्षण हुँदैछ।
अच्छा ल, ओके, मैले धेरै समय लिएछु यसको अर्थ लिन भन्न खोजेको थिएँ। यो अनिवार्य अवकाशको चरणबद्ध नगरौँ। अवकाश प्राप्त कर्मचारी म जस्ताले यदि ग्रिन कार्ड अथवा पिआर अथवा केही लिएछौँ भने पेन्सन रोकिदिनुहोस्। कसैलाई मेरो बारे भ्रम थियो भने सायद सकियो पनि होला अब।
त्यो ठिक हो, त्यो ठिक हो।
त्यस कारणले यो पेन्सन रोकिदिने, निजामती अवकाश प्राप्तहरूको पनि पेन्सन रोकिदिने भन्ने। र अर्को चाहिँ यो सरकारको आलोचना गर्न नहुने भन्यो, मान्यज्यू व्हिसल ब्लोइङ त गर्न पाउनु पर्यो नि।
आलोचना पनि गर्न पाउनु
एक्ज्याक्टली पाउनु पर्यो, व्हिसल ब्लोइङको प्रावधान राखिदिनुहोस्।
होइन, पैसाले किन
नागरिक हुन्छ नि ऊ त, उसलाई मनोनित गरेर मन्त्री बनाउन चाहिँ हुने,
र लोक राइट राइट
हुने, पार्टीमा छिराउन हुने होइन।
हुने हुने
अनि चाहिँ त्यो आलोचना गर्न नपाउने, पार्टीमा
अनि बोल्न चाहिँ नहुने।
नपाउने।
छिरेपछि विपक्षी दलमा भएपछि कोही विरोध गर्छै गर्छ,
मान्यज्यू, मैले सिध्याउनै आँटेँ, हजुरले समय मलाई कसिया छ 5 मिनट, अब 5 मिनट मैले आफैले समय राखेँ। निजामती कर्मचारीको सम्पत्ति विवरण सार्वजनिक गर्ने, प्रधानमन्त्रीको गर्नुपर्ने, मन्त्रीको गर्ने, निजामती कर्मचारीको ह्याङ्की प्याङ्की छैन भने त सार्वजनिक गर्ने के को लागि डर भयो र गराइदिए हुन्छ। र चाहिँ यो आफ्नो पद अनुसारको काम गरेन भने कर्मचारीले यो अख्तियार दुरुपयोग भएको मानिने भनेर राखिदिनुहोस्। अन्तर प्रदेश सरुवा अलिकति खुल्ला गरिदिनुहोस्। इच्छा इन्डियामा पनि छ, इच्छा हुन्छ।
थोरै पर्सेन्ट छैन,
मान्यज्यू, अब समयको मलाई असाध्यै ठुलो पाबन्दी राख्नुभयो, अलि अगाडि मैले गडबड गरेछु कि क्या हो, लामो समय लिएछु कि के हो।
अलि हतार हतार गर्नुपर्ने भयो। र यो अन्तर प्रदेश सरुवा अलिकति यो मोबिलिटी चाहिँ दिनुपर्छ, इन्सेन्टिभ। बिचरा सधैँभरि प्रदेश र उसमा बसेको छ भने सधैँ त्यहीँको त्यहीँ सडिने कुहिने हुनु हुँदैन, उसको पनि चाहिँ त्यो एक्सपोजरको हिसाबले पुनः समायोजन खोल्ने कि नखोल्ने भन्ने आएको छ। यो ऐन आइसकेपछि सांसदहरूको माग छ। मेरो सुझाव चाहिँ नखोल्नुहोस्, नखोल्नुहोस्, फेरि अर्को पेन्डोराज बक्स चाहिँ हुन जान्छ। प्रशासन सुधार समितिमा ट्रेड युनियनको प्रतिनिधि राख्ने भनेको छ, यो गलत, हुँदैन, हुँदैन यस्तो कुरा। यो शनिबार आइतबार बिदा दिने पनि कुरो छ। अब कति भन्ने कति नभन्ने भन्ने भयो। अब मैले बेसरी नै छोट्याउने भएँ। र यो नभनी नहुने कुरो चाहिँ के छ भने मलाई सोध्न सक्नुहुन्छ, सोध्नु होला कृपया, सचिवले मन्त्रीसँग भिन्न मत राख्न पाउने, कृपया ध्यान दिनुहोस्, सोध्नु होला कि चाहिँ नि अहिले कहाँ लेखेको छ कि सचिवले मन्त्रीसँग भिन्न मत राख्न नपाउने भनेर। कदाचित राख्यो भने नि मान्यज्यू के हुन्छ भन्ने कुरा हजुरहरूले पनि अनुभव गर्नुभएको छ, अनुमान गर्नुभएको छ। भिन्न मत राख्दा त्यसको फेरि खटिया खडा बिस्तर गोल, त्यसले गराएर बस्यो हुन्छ, रुपैडियातिर यसो लाइन लगाए चाहिँ हुन्छ फेरि त्यसको पनि। त्यसकारणले त्यसलाई वैधानिक रूपमा विधिवत रूपमा त्यो सचिवलाई बलियो बनाउनु। यदि गतिलो सचिव छ भने त गर्छ। मेरै कहानी भन्नुहुन्छ भने कुनै बेला एकजना यस्ता मन्त्री थिए कि कुस्ती खेल्न आयो, सचिवजी हम तो पहलवान है भन्यो जबरजस्ती।
कुस्ती खेल्न आयो, लड्ने पहलवान हो भन्नु,
अनि मैले उहाँलाई भने हजुर नडराउनु होला भाइदिए, मन्त्रीजी हम भी टेक्वान्डो ब्ल्याक बेल्ट हैं
म पनि ब्ल्याक बेल्ट हुँ भन्नुभयो नि तपाईँले। उहाँ बाहेक पनि यही भन्नुभयो उहाँले। हो, सत्य कुरा हो।
त्यो लेभल यस त्यो पनि त्यसले मलाई राम्रो कुरा भनेको थियो मान्यज्यू। त्यसले त्यो मन्त्रीले मलाई के भन्यो भने सचिवजी आप मुख्य सचिवको उम्मेदवार है।
होइन, पुरानै रिस रहेछ क्या त्यो मन्त्री भनेर भनेपछि त।
रिसै उठ्यो
हजुर भन्यो भन्यो,
अच्छा खैर ए कस्तो चासो भयो कस्तो। मन्त्रीले मलाई के भन्यो भने सचिवजी आप मुख्य सचिव के उम्मीदवार हैं और आप इस तरह का बर्ताव करते हैं मंत्री से, तो आप मुख्य सचिव कैसे बन पाओगे भनेको थियो। नभन्दै भएन।
अर्को पनि भन्यो, दिन के इतने लिटर दूध पीता हूँ।
के भन्यो? ए
हो,
दिन के इतने 3 लिटर दुध पीता हूँ भनेर भने पहलवान हो भनेर।
दूध पीता हूँ, पहलवान हूँ।
होइन दुइटैलाई सँगै राखेर भनेर चाहिँ के हजुर
होइन, म त्यो होइन, मेरो उहाँको उहाँ साथी नि त, मैले
असाध्यै
प्रवेश गर्नुभयो।
मान्यज्यू मेरो लास्ट अन्तिम, मान्यज्यू अन्तिम वाक्य बडो मननीय छ। म वाणिज्य मन्त्रालयमा सहसचिव थिएँ। वाणिज्यमा चाहिँ नि यो सम्झौता, व्यापार सम्झौता गर्नुपर्ने हुन्छ। अब हाम्रो त उयो लाउरे ताल कहिले गयो कहिले आयो कहिले गयो कहिले आयो, धेरै पनि थिएन, गएको 6-8 महिना पनि के हुन पाएको थिएन। इन्डियासँग ट्रेड टकमा बस्नु पऱ्यो, सहसचिव स्तरीय ट्रेड टकमा पहिला चाहिँ कर्मचारी स्तरीय हुन्छ नि माथि जान्छ, त्यो लेभलमा बस्नु पऱ्यो। उतापट्टिको यति चाहिँ खारिएको मान्छे छ, उसले मलाई के भन्छ भने mister joint secretary, this agreement has already been made between the two countries in 1990। 1990मै हामीले गरिसकेका रहेछ, निकाल्छ उसले देखाउँछ। अनि म चाहिँ के भन्नु पर्यो भने हेरौँ त के रहेछ त्यो, कस्तो गरे रहेछ, लाजैको उसैसँग लाजैको पसारो।
उसैसँग
त्यस कारणले मान्यज्यू एउटा कृपया राखिदिनु होला, अरू सबै मैले भने अरू सबै कुरा फालिदिनुहोस्, कम्तीमा यो एउटा चाहिँ राख्नुहोस्, त्यो हो सिनियर एक्जिक्युटिभ सर्भिस। यसलाई चाहिँ कार्डर बेस्ड भनेर भन्छन्, कार्डर बेस्डको रूपमा चाहिँ लिएर जानुहोस् भन्ने चाहिँ मेरो विनम्रतापूर्वकको अनुरोध हो।
भएको रहेछ। त्यही त मिसाउनु पर्छ। 12औँ तहमा गएछ, 12औँ तहमा गएछ।
र अर्को एउटा अन्तिममा फेरि एकदमै अन्तिममा अर्को चाहिँ यो परराष्ट्र सेवालाई अत्यन्त चाहिँ अरूले छुनै सक्दैन गर्नै सक्दैन भन्ने हिसाबले राख्नुभएको छ। कुनै बेला निजामती सेवामा ऐन श्रेष्ठ कसैले पढेर आउनुभएको छ भने माफ गर्नुहोला, ऐन श्रेष्ठ पढेका के जाति पढेका अङ्ग्रेजी अलिक कमजोर भएकाहरू आउँथे। इभन म सेक्सन अफिसर हुँदाखेरि यहाँ पनि सहसचिवहरूलाई कोही विदेशी आयो भने परराष्ट्र मन्त्रालयबाट एउटा प्रतिनिधि बोलाउनु पर्थ्यो। कारण के त अङ्ग्रेजी असाध्यै कमजोर थियो यतापट्टिको। अहिले म लोक भन्न हुने हो कि नहुने हो, लोकसेवा आयोगको कापी काट्ने, इन्टरभ्यू गर्ने बन्ने हरेकमा छु, हेरेको छु मान्यज्यू मैले कस्तो लेख्छन् परराष्ट्रकाहरूले भन्ने कुरा पनि it is all template हो, फिल इन the blanks हो, के पनि छैन।
कस्तो लेख्छन्
त्यस कारणले परराष्ट्र सेवालाई पनि प्रशासन सेवाभित्रै राख्नुहोस्, यसलाई छुट्टै उताको चाहिँ यता आउन हुने, अरे वाह सचिव सरुवा हुनु हुने, मुख्य सचिव हुन हुने, अनि बिचरा यहाँको चाहिँ कोही क्वालिफाइड छ भने उतापट्टि जान्छु भन्दा जान नपाउने घोर अन्याय। त्यस कारणले यो सेवालाई पनि कृपया हेरिदिनुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ। हस्, धन्यवाद। मैले समय बढी लिएँ भने कृपया माफ पाउँ। धन्यवाद।